नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ युपिएससी एनडिए अनि एनए 2 परीक्षा 2026, जो चाहिँ अफिसियली रिलिज भइसकेको छ। तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्न पर्नेछ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि 394 भ्याकेन्सी यहाँ दिएको छ, जो चाहिँ नेसनल डिफेन्स एकाडेमी अनि नेभल एकाडेमीको लागि छ। एनडिए अनि NA examination 2 2026 notification number यहाँ तपाईँले देख्नु सक्नुहुँदैछ। भन्नुको मतलब यो जो नोटिफिकेसन छ, यो जेन्युन हो, अथेन्टिक हो। अनम्यारिड मेल अनि फिमेल क्यान्डिडेटले 20 मे 2026देखि लिएर 9 जुन 2026सम्म अनलाइन एप्लिकेसन फर्म भर्नु सक्नुहुनेछ। 10+2 क्याडेट एन्ट्री स्किम, यानि कि 12 पास कुनै पनि क्यान्डिडेटले, चाहे त्यो मेल होस् चाहे फिमेल होस्, कुनै पनि स्ट्रिममा तपाईँले पास गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। यदि तपाईँ अपियरिङ क्यान्डिडेट हुनुहुन्छ, तपाईँले पनि अप्लाई गर्न सक्नुहुनेछ, तर तपाईँको लागि कतिवटा कन्डिसन यहाँ दिएको छ। यहाँ तपाईँले वेब एड्रेस देख्नु सक्नुहुँदैछ। कुनै पनि ब्राउजरमा गएर तपाईँले वेब एड्रेस सर्च गर्नु सक्नुहुनेछ र सजिलैसँग आफ्नो फर्म आफैले पनि भर्नु सक्नुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दाखेरि, एज लिमिटको कुरा गर्नुपर्दा अनम्यारिड मेल अनि फिमेल क्यान्डिडेट हुन पर्यो अप्लाई गर्नको लागि। 2 जनवरी 2008देखि लिएर 1 जनवरी 2011, यानि कि मिनिमम 16 साल र म्याक्सिमम 19 साल छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि आर्मी विङ एनडिएको लागि 12 पास कुनै पनि स्ट्रिममा 10+2 प्याटर्न या फिर इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ रिकगनाइज बोर्ड या फिर इन्स्टिट्युटबाट, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। Air force, naval wing NDA र नेभल एकाडेमीको लागि 10+2 क्याडेट एन्ट्री, जो चाहिँ 12 पास फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, यानि कि पिसिएममा तपाईँले 12 पास गरेको हुन पर्यो। क्यान्डिडेट जसले 12thको इक्जामिनेसन दिएको छ तर तपाईँको रिजल्ट भएको छैन, तपाईँले पनि अप्लाई गर्नु सक्नुहुनेछ, तर तपाईँले जो प्रुफ छ त्यो दिएको समयमा सबमिट गर्न पर्नेछ। स्यालेरी डिटेलको कुरा गर्नु पर्दाखेरि ट्रेनिङको दौरान तपाईँले फिक्स स्टिपेन्ड 56,100 रुपियाँ पर मन्थ, जो चाहिँ एउटा लेफ्टिनेन्टको बेसिक पे रहनेछ, त्यो तपाईँले पाउनुहुनेछ एज पर 7 सिपिसीको हिसाबले। After successful completion of training तपाईँले 56,100 रुपियाँदेखि लिएर 1,77,500 रुपियाँ, यो लेभल 10को बेसिक पे हो, तपाईँले पाउनुहुनेछ। आर्मीमा हो भने तपाईँलाई लेफ्टिनेन्ट भन्नेछ। नेभी र एयरफोर्समा तपाईँलाई सब लेफ्टिनेन्ट भन्नेछ। तपाईँले स्यालेरीको साथमा military service pay, dearness allowances, house rental allowances, transport allowances, ration, medical facility, canteen facility र अन्य डिफेन्स सर्भिसमा जति पनि फेसिलिटीहरू छ, त्यो तपाईँले पाउनुहुनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि रिटन इक्जामिनेसन हुनेछ सर्वप्रथम तपाईँको, जो चाहिँ अब्जेक्टिभ टाइपको हुनेछ। त्यसको बादमा एसएसबी इन्टरभ्यू हुनेछ, सर्भिस सेलेक्सन बोर्ड, जहाँ तपाईँको इन्टेलिजेन्स र पर्सनालिटी टेस्ट लिनेछ। त्यसको बादमा मेडिकल इक्जामिनेसन र लास्टमा तपाईँको डकुमेन्ट भेरिफिकेसन। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा नोटिफिकेसन 20 मई 2026मा रिलिज भएको थियो। अनलाइन एप्लिकेसन स्टार्ट तपाईँको 20 मई 2026बाट सुरु भइसकेको छ। लास्ट डेट तपाईँको 9 जुन 2026 यहाँ दिएको छ। रिटन इक्जामिनेसन तपाईँको 13 सेप्टेम्बर 2026मा हुनेछ र तपाईँको जो रिजल्ट छ त्यो अक्टोबर 2026मा रिलिज हुनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दाखेरि सामान्य वर्ग यानि कि जनरल क्यान्डिडेट, ओबिसी र इडब्लुएसले 100 रुपियाँ दिन पर्नेछ। Female, SC, ST, ward of JCO, NCO, ओआरले कुनै पनि फी दिने जरुरी छैन। तपाईँलाई एक्जेम्प्टेड यहाँ दिएको छ। फी तपाईँले अनलाइन पे गर्नुपर्नेछ। How to apply, यो सबैभन्दा जरुरी छ। यदि तपाईँ एलिजिबल हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले वेब एड्रेस देख्नु सक्नुहुँदैछ। कुनै पनि ब्राउजरमा गएर सर्च गर्नुहोस्, तपाईँ अथराइज युपिएससीको अफिसियल वेब पोर्टलमा तपाईँ रिडाइरेक्टेड हुनुहुनेछ। सर्वप्रथम तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्न पर्नेछ। ध्यान दिनुहोस्, तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर तपाईँले भ्यालिड फिल गर्न पर्नेछ। त्यसको बादमा तपाईँले आइडी पासवर्ड पाउनुहुनेछ। आइडी पासवर्ड लिएर तपाईँले लगइन गरेर फर्दर एप्लिकेसन फर्म सजिलै भर्न सक्नुहुनेछ। फी पेमेन्ट गर्नुहोस्। त्यसको बादमा एकपल्ट एप्लिकेसन फर्म चेक गर्नुहोस्, सही छ सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि प्रिन्टआउट गरेर राख्नुहोस्, किनकि फ्युचर रेफरेन्सको लागि त्यो काम आउनेछ। यदि तपाईँलाई detail notification, online apply link र अफिसियल वेबसाइट लिङ्क तिनवटा नै चाहिन्छ भने तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा जान सक्नुहुनेछ। त्यहाँ तपाईँलाई तिनवटा नै काम लाग्ने लिङ्कहरू मैले प्रोभाइड गरिदिएको छु। त यो थियो युपिएससी एनडिए अनि एनए 2 इक्जामिनेसन नोटिफिकेसन 2026सँग सम्बन्धित केही जरुरी जानकारी। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, किनकि मेरो च्यानलमा म सरकारी नोकरीसँग सम्बन्धित नोटिफिकेसनलाई लिएर भिडियो बनाउने गर्दछु। आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।